सम्पूर्णमा नमस्कार। र शिक्षक सेवा आयोगले एउटा सूचना निकालेको थियो, अध्यापन अनुमति पत्रसँग सम्बन्धित रहेर सूचना निकालेको थियो। र यो सूचनाको बारेमा धेरैजनाले के हो सर भनेर सोधिरहनु भएको छ। र यस विषयमा आज शिक्षक सेवा आयोगले निकालेको सूचना अनुसार यहाँ उल्लेख गरेको छ, प्रस्तुत विषयमा आयोगबाट विभिन्न समयमा विभिन्न विषयबाट उल्लेख गरी चाहिँ वितरण गरेका अध्यापन अनुमति प्राप्त गरेको व्यक्तिले, जस्तै तपाईँले योभन्दा पहिला, अहिले त सामान्य लाइसेन्स छ होइन, सामान्य परीक्षा अन्तर्गत छ, योभन्दा पहिला विषयगत परीक्षा पनि हुन्थ्यो। तपाईँले अङ्ग्रेजी मेजर छ भने अङ्ग्रेजीको लागि विषय राखेर मात्र तपाईँले अङ्ग्रेजी विषयगत अध्यापन अनुमति पत्र लिनुपर्ने थियो, गणितको लागि गणित, नेपालीको लागि नेपाली थियो होइन। तर यहाँनिर के भनेको छ भने यदि त्यस्तो विषयगत को चाहिँ तपाईँको जुन चाहिँ अध्यापन अनुमति पत्र छ, तर तपाईँले अन्य सब्जेक्टको अन्य विषयको पनि योग्यता तथा तालिम प्राप्त हुनुहुन्छ। जस्तै तपाईँले मेजर इङ्ग्लिस छ, तर मेजर इङ्ग्लिसबाट अध्यापन अनुमति पत्र लिनुभएको, तर तपाईँ मेजर म्याथ पनि तपाईँले गर्नुभयो भने त्यही लाइसेन्सले, त्यही अध्यापन अनुमति पत्रले तपाईँको योग्यता म्याथ, मेजर म्याथको पनि छ भने तपाईँले मेजर म्याथको लागि पनि अप्लाई गर्न सक्नुहुन्छ भन्ने विषयमा यहाँ उल्लेख गरेको छ। जस्तै गणितबाट तपाईँले माविको लिनुभएको छ, तपाईँको माथिल्लो लेभलमा चाहिँ तपाईँको मास्टर चाहिँ अर्थशास्त्रमा छ भने अर्थशास्त्र अन्तर्गत रहेर सामाजिक अन्य विषयमा पनि तपाईँले आवेदन भर्न पाउनुहुन्छ र परीक्षा दिन पाउनुहुन्छ र आयोगमा लड्न पाउनुहुन्छ तथा त्यो पदको लागि चाहिँ तपाईँ योग्य हुनुहुन्छ। विषयगत लाइसेन्सले भए तापनि र अन्य विषयमा पनि तपाईँले त्यो लाइसेन्सले मान्यता हुने भन्ने कुरा चाहिँ यहाँ आज जानकारी गराएको छ। तपाईँलाई यहाँनिर पत्र पनि राखिदिएको छु, तपाईँले हेर्नुहोला। 5 महिना 31 गते, भाद्र 31 गतेको निर्णयबाट असोज 2 गते चाहिँ यो सूचना प्रकाशन गरेको छ शिक्षक सेवा आयोगले। हस् त, धन्यवाद। र तपाईँले बुझ्नुभयो होला, यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि धेरै जस्तो साथीहरू चाहिँ पुरानो विषयगत परीक्षाबाट लाइसेन्स निकाल्नुभएका साथीहरूले पुनः आवेदन भर्न गइरहेका छन् होइन। त्यसैले चाहिँ यो सूचना पाउनुभयो भने अब आवेदन भर्नु पर्दैन, त्यही लाइसेन्सले चाहिँ सबैलाई काम लाग्ने गर्दछ है त। हस्, धन्यवाद।